नमस्कार, कार्यक्रम टुडे संवादमा यहाँहरूलाई स्वागत छ। म प्रदीप पन्त। दर्शकवृन्द, कार्यक्रम टुडे संवादमा विशेष गरी हामी विभिन्न व्यक्तित्वहरूसँग रहेर विशेष समसामयिक विषयमा कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा कुराकानी गर्नुको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ मुस्ताङको जोमसोम स्थित घरपझोङ गाउँपालिकाका अध्यक्ष मोहन सिंह लालचन्द। सर्वप्रथम त उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जस्तो यहाँको नेतृत्वमा जस्तो गाउँपालिका आएपछि विकासको अथवा परिवर्तनको चाहिँ कस्तो अनुभव गर्नुभयो यहाँले?
अब विकासको अनुभव भन्दाखेरि मैले भन्नुभन्दा अब जनतालाई सोधे अझ राम्रो हुन्थ्यो। उहाँहरूले कस्तो किसिमको चाहिँ मेरो नेतृत्व गर्दाखेरि कस्तो किसिमको अब परिवर्तन महसुस भयो भन्ने चाहिँ उहाँहरूलाई सोधे अझ राम्रो हुन्छ होला मेरो मलाई भन्दा नि।
जस्तो यहाँले गाउँपालिकाको विकासको लागि चाहिँ मुख्य गरी के कस्ता कुराहरूमा चाहिँ प्राथमिकतामा राखेर काम गरिरहनु भएको छ?
हाम्रो मन जुन पालिकामा नेतृत्व गरेपछि चाहिँ म चाहिँ विशेष चाहिँ पर्यटकलाई प्राथमिकता दिइरहेको छु। पर्यटकमा प्राथमिकता दिनु साथ पर्यटक बढेसँगै कृषि पनि त्यसैमा, यातायात पनि त्यसैमा, रोजगारी पनि त्यसैसम्म चाहिँ आबद्ध हुने भएर शिक्षा पनि त्यसैमा, स्वास्थ्य पनि त्यसैमा, सबै पर्यटकसँग जोडिएको हुन्छ कि हामीसँग त पर्यटक छैन, पर्यटकै छैन भने हाम्रो पालिकामा जति जनसङ्ख्या छ त्यतिलाई मात्र हुन्छ। तर पर्यटक बढ्यो भने चाहिँ पर्यटक भने चाहिँ शिक्षा, अहिले भनौँ न मेरै पालिकामा हाई स्कुल छ, त्यहाँ त 27 जिल्लाको विद्यार्थीहरू छ। त्यो पर्यटकले नै गर्दा त्यहाँ व्यवसायिक रूपमा आएछ, रोजगारी रूपमा आएछ, सबैले नि हामी त्यो यातायातको रोजगारी रूपमा अब दोकानहरूको गर्ने, होटल व्यवसाय गर्ने, विभिन्न व्यवसायिक रूपमा आउने भएर अनि कृषिमा चाहिँ अब खरिद कृषि गर्न पनि आइरहेछ। त्यसले गर्दाखेरि चाहिँ पर्यटक भयो भने अलमोस्ट सबैमा कि अब पर्यटक बढी भएपछि त अब हस्पिटलको पनि स्वास्थ्यको पनि उपचार पनि ध्यान दिनु पऱ्यो, त्यहाँ पनि विभिन्न समस्याहरू आउँछ। अब शिक्षामा पनि अब शिक्षामा पहुँच पुगेपछि मात्र हामीले पर्यटकको लागि जनशक्ति तयार गर्न सक्ने भयो, हाम्रो शिक्षा राम्रो भएपछि मात्रै। त्यही भएर चाहिँ पर्यटक चाहिँ यति इम्पोर्टेन्ट देख्यो कि अब म चाहिँ पर्यटकतिरै लागेको भएर अहिले हाम्रो मुस्ताङ जिल्लामा पहिला म आउने बेला 2 लाख जति पर्यटक थियो, अहिले गत साल मात्र 7 लाख पुगिसक्यो। त्यसले गर्दाखेरि हामीले चाहिँ बजार आफ्नो उत्पादनहरूको पनि बजार खोज्नु परेन कि। पहिला विभिन्न स्थानीय तहहरूलाई चाहिँ कति गाह्रो छ भने उत्पादन गऱ्यो, बजार खोज्न अर्को समस्या परिरहेछ। हामीमा त्यस्तो किसिमको समस्या भएन कि हामीले त बजारले उत्पादन खोजिरहेछ कि अझ उत्पादन गर, हाम्रो चाहिँ त्यो किसिमको चाहिँ भइरहेछ हामीले।
जस्तो सडक, खानेपानी, स्वास्थ्य, शिक्षामा चाहिँ के कस्ता उपलब्धिहरू हासिल भएका छन् त त्यहाँ अहिले?
सडक चाहिँ अब राष्ट्रिय गौरवको अब राजमार्ग नै भइहाल्यो, कोरला नाकाको त्यो चाहिँ 90% जति चाहिँ अब पिच भइसकेछ। अहिले पहिला हामी पोखरासम्म जाँदाखेरि चाहिँ एक दिनको हिसाब गर्थ्यौँ भने अहिले 4 घन्टाको हिसाब गर्छ हामी।
हजुर।
सजिलोसँग चाहिँ पहुँच भइसक्यो। अहिले मुक्तिनाथ आउन पोखराबाट मुक्तिनाथ आएर फर्किने पनि छ, अनि नारायणघाटबाट पोखरा हाम्रै गाउँमा जोमसोम बास बस्न आउने पनि छ, वीरगन्जबाट पनि सकिन्छ, नारायणघाट के अरे बुटवलबाट पनि बास यातायात चाहिँ एकदम राम्रो भइसक्यो कि। अनि फेरि त्यसमाथि पनि मेरो पालिकाको 5वटा वडा छ, 5वटा वडामा चाहिँ यातायात सुविधा छ। एउटा वडामा चाहिँ यस साल मात्र सुरु भयो, पुल एउटा थिएन। सङ्घीय सरकारको विशेष अनुदान प्लस त्यसले नभ्याउने भए जति सक्छ छिटो तयार गरेर हामीले पैसा पालिकाले नै पैसा थपेर बेली ब्रिज तयार गर्ने, त्यो गाउँमा पनि सजिलै चाहिँ अब आवत जावत चाहिँ अब त्यहाँको उत्पादन पहिला त त्यहाँको उत्पादन चाहिँ कालीगण्डकी घटेपछि चाहिँ ट्र्याक्टरबाट ट्रकबाट लाई चाहिँ समस्या थियो, कसरी चाहिँ बजार खोज्ने, अरू सबैको चाहिँ सामान बिक्री भइसक्यो। उसको चाहिँ अब त्यहाँ पुलसम्म झोलुङ्गे पुलसम्म ओसार्नु पर्ने, त्यहाँबाट पुल ओसारेर यता वारी गर्नुपर्ने, अहिले त्यो समस्या पनि मुक्त भयो। त्यो चाहिँ खुसी छन् जनताहरू त्यहाँ। अब यातायात पहुँच पुगेपछि हाम्रो पाँचै वडामा चाहिँ यातायातको पहुँच पुगेको छ हाम्रो चाहिँ।
खानेपानीको अवस्थाको कुरा गर्दा के कस्तो छ?
खानेपानीमा हामीमा खासै समस्या छैन। हामीले हिमाल अब समस्या पर्छ कि भन्ने डरमा चाहिँ छ, किन चाहिँ ग्लोबल वार्मले गर्दाखेरि मुहानहरू कम हुन थाल्यो, हिउँ यसपालि चाहिँ त हिउँ अलिकति पऱ्यो, तर अहिले पनि परिरहेको छ हिउँमा, त्यो चाहिँ मुहान सुक्दैन। जब योभन्दा 2 वर्षसम्म चाहिँ हिउँै परेन, 2 वर्ष कति ठाउँमा त मुहान घटेर अनि सिँचाइ नपुग्ने पनि भइसकेको थियो हामी कहाँ। यसपालि चाहिँ अब बेमौसमी भए पनि हिउँ पऱ्यो, जो चाहिँ पानीको लागि चाहिँ खासै समस्या छैन यसपालि चाहिँ। र सबै गाउँमा आफ्नो आफ्नो घर घरमा धाराको व्यवस्था चाहिँ भइसकेको छ अब चाहिँ।
स्वास्थ्य र शिक्षाको अवस्था कस्तो रहेको छ गाउँपालिकामा?
अब स्वास्थ्यमा चाहिँ मेरो पालिकामा चाहिँ अब प्रादेशिक हस्पिटल पनि छ, त्यसपछि चारवटा चाहिँ आधारभूत अब भनौँ न स्वास्थ्य केन्द्रहरू छ हामीसँग, बर्थिङ सेन्टर। त हामी फेरि मेरो पालिका कस्तो भने एकदम सदरमुकामको प्रादेशिक हस्पिटलसँग चाहिँ आधी घन्टा एक घन्टामा सबै चाहिँ सजिलै पहुँच पुग्न सक्ने कि आधी घन्टामा चाहिँ सबै गाडीबाट आउन भ्याउँछ कि। त्यसले गर्दाखेरि एक त हाम्रै स्वास्थ्य आधारभूत स्वास्थ्य पनि राम्रो छ प्रत्येकलाई। हामीले फेरि अब महिना महिनामा चाहिँ प्रत्येक वडामा चाहिँ गएर डक्टरहरू लगेर त्यहाँको चाहिँ सुगर सबै चाहिँ ल्याब परीक्षणहरू गर्ने सबै व्यवस्था, ब्लड प्रेसर सबै गर्ने चाहिँ हामीले चाहिँ गरिराखेको छ। त्यो चाहिँ
जस्तो यो गाउँपालिका चाहिँ अघि यहाँले भन्नुभएको छ पर्यटनको लागि एकदम सम्भावनायुक्त गाउँपालिका हो, यसलाई प्रवर्धन गर्नको लागि चाहिँ के कस्तो योजनाहरू बनाइरहनु भएको छ यहाँले?
अब पर्यटक प्रवर्धनको भने चाहिँ हामी चाहिँ अब सम्भावना भएको ठाउँमा अब हाम्रो पालिकाको नारै छ घरपझोङको समृद्धि, कृषि, पर्यटक र संस्कृति। पर्यटक अब कृषि र हाम्रो संस्कृति मात्र जोगाउन सक्यो भने पनि हाम्रो पर्यटक यसैले चाहिँ बढाउन सक्छ भनेर हाम्रो पालिकाको गन्तव्यहरू कुन कुन छ हामीले ब्रोसरहरू पनि तयार गरिरहेका छौँ। अनि हामीले विभिन्न कार्यक्रमहरू अब मुस्ताङ जाँदाखेरि भ्रमण गर्दा र गराउँदा अपनाउनु पर्ने चिजहरूको चाहिँ हामीले पोखरा भने प्रदेशको चाहिँ राजधानीमा गएर पोखरा पनि हामीले पालिकाबाट नै कार्यक्रम गऱ्यौँ कि टुरिस्टसँग चाहिँ व्यवसायसँग आबद्ध सबै यातायात व्यवसाय हुन्छ वा चाहिँ ट्रेकिङ हुन्छ सबैसँग त्यहाँ हाङ सबैसँग चाहिँ समन्वय गरेर अन्तर्क्रिया गरेर मुस्ताङ जाँदाखेरि अपनाउनु पर्ने चिजहरू भन्दाखेरि अब पर्यटक मात्र गएन भने त्यहाँ त त्यहाँको नियमहरू पनि फलो गर्नु पऱ्यो नि। हाम्रो नियम मात्र होइन कि प्रकृतिसँग चाहिँ अल्टिच्युडमा जानु, तुरुन्त माथि जानुहुन्न, फोहोर मैला सम्बन्धी अब हाम्रो समस्या एउटा फोहोर मैलाको पनि छ। अब हाम्रो त पालिकाको जनसङ्ख्यामा नभएको नि त्योभन्दा कैयौँ गुणा त अब पर्यटक आएपछि त त्यसको समस्याहरू पनि समाधान गर्नुपर्छ हामीले। त्यही भएर हाम्रो पर्यटकको लागि चाहिँ हामी त्यसो गर्ने। अनि घोडा जलवायु परिवर्तनको सम्बन्धी घोडा र अनि साइकलको र्यालीहरू पनि गरेँ पर्यटक प्रमोटको लागि नै हो। नेपालभरि थाहा पाओस् भनेर हामीले चाहिँ भद्रपुरदेखि नेपालगञ्जदेखि साइक्लिस्टहरू पनि सबै आयो नि, त्यसले गर्दा पनि धेरै प्रचार भयो क्या हाम्रो चाहिँ। अब टुरिस्टको हामीले फेरि विभिन्न युट्युबरहरू, ब्लगरहरू, टिभीहरूलाई अब दिन हामीले आफ्नो क्षमता र सम्बन्ध भएको छ त्यसलाई प्रचार प्रसारमा चाहिँ ध्यान दिएर अनि पर्यटक चाहिँ हाम्रो गन्तव्यहरू मेरो पालिकाको मात्रै होइन मुस्ताङकै, मेरो पालिकासम्म मुक्तिनाथसम्म आइसकेपछि अप्पर मुस्ताङ जस्तो जानु मन लाग्छ, तर त्यहाँ तर गन्तव्य दिनु जाँदा हामीले चाहिँ माथिसम्मै दिनुपर्छ। त्यो भएपछि हाम्रो त त्यो अपर्च्युनिटी त हामीले लिन्छ। अब मुस्ताङमा पर्यटक आएर पोखराले पनि लिएको हुन्छ त्यसको बेनिफिट, पर्वतले लिएको हुन्छ, म्याग्दी बागलुङ सबैले लिएको हुन्छ नि। अब त्यो बाटो भर्दै खर्च गर्दै आउने त हो नि सबै। त पर्यटक चाहिँ एकदमै ठुलो कुरा हो भन्ने लाग्छ मलाई चाहिँ। त्यही भएर पर्यटकमै बढी ध्यान दिन्छ, पर्यटकले रोजगारी पनि सिर्जना गर्छ फेरि।
जस्तो स्थानीय संस्कृति परम्परालाई जोगेना गर्नको लागि चाहिँ के कस्तो कदमहरू चाल्नुभएको छ यहाँले?
अब स्थानीय हाम्रो 5वटा वडा छ, त्यसमाथि पनि 2-3 जातिकोहरू छ, आफ्नो आफ्नै कल्चर छ त्यहाँ, जातिगताको अब चाड मनाउने तरिकाहरू फरक छ त्यहाँ। अनि त्यसभित्र पनि बाहिरबाट आएकोहरू चाहिँ आफ्नो आफ्नो कल्चर चाहिँ जोगाउनै पऱ्यो त्यहाँ। अब हाम्रो पूर्वमा अब थकालीको चाहिँ मेन चाहिँ अब तोरण ल भन्छ, तेर्मी भन्छ, टिङ्ला भन्छ। हाम्रो चाहिँ फेरि गाउँै पछि नाम फरक छ कि, मनाउनु त एउटै हो कि प्रीतिहरूको लागि हाम्रो दसैँ जस्तै चाहिँ राम्रो ठुलो चाड हो कि हाम्रो, त्यसलाई पनि जोगाउने। अनि कति चाहिँ बर्खामा पहिला पहिला हराइसकेको चाहिँ कल्चर जात्राहरू थियो, त्यो पनि फेरि सुरु गर्न थालिरहेछ। किन चाहिँ अब यो चाहिँ जोगाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ यसैले नै पर्यटक तान्दो रहेछ भनेर त्यो गरिरहेछ हामीले चाहिँ।
जस्तो विदेशी तथा आन्तरिक पर्यटकको लागि चाहिँ कसरी योजना बनाइरहनु भएको छ यहाँले?
अब विदेशी हामी कहाँ पालिकामा चाहिँ कस्तो भने अब यो 30 सालदेखि नै पर्यटक आउन सुरु गरेको ठाउँ भएको भएर विदेशी पर्यटक भनौँ न, अब आन्तरिक पर्यटक त्यतिखेर त आन्तरिक भन्नाले तीर्थवासी मात्र हो मुक्तिनाथमा आउने।
हजुर,
अहिले चाहिँ बल्ल चाहिँ धार्मिक मात्र नभएन, घुम्ने भनेर प्रकृतिमा रमाउने, खानामा रमाउने, त्यहाँ रहन सहनमा रमाउने। अब विदेशीको लागि पनि राम्रो राम्रो होटलहरू भइसक्यो हामी कहाँ, एकदमै स्तरीय होटल, नेपालकै महँगो होटलहरू पनि छ हामी कहाँ फेरि।
किन चाहिँ त्यहाँ स्तर विभिन्न तल्लोदेखि माथि चाहिँ सुविधा सम्बन्ध होटलहरू धेरै भइसक्यो हामी कहाँ चाहिँ। त्यही भएर मैले 753 पालिकाको चाहिँ प्रमुखहरूको चाहिँ सम्मेलन, जलवायु सम्मेलन राख्न लागेको थिएँ। अब जेनजी आन्दोलन नभए चाहिँ भदौ 31मा थियो, त्यसलाई चाहिँ पोस्टपोन भएर हामी जेठमा गर्दैछौँ फेरि। 753 भन्दाखेरि त 2-3 हजार चाहिँ पर्यटक हुन्छ नि, हाम्रो टिम हुन्छ भनौँ, त्यो आउनुहुन्छ, हामीले व्यवस्था त गर्नु पऱ्यो। तर धेरैको प्रश्न त्यो थियो कि मुस्ताङमा त्यतिजना बस्ने व्यवस्था गर्न सकिन्छ र भन्ने कुरा चाहिँ थियो कि धेरै जस्तो चाहिँ। अब विकट पालिकाहरू पनि छ नि नेपालमा, विभिन्न ठाउँमा होटल कम भएको पालिकाहरूले त ओहो यत्रो मान्छेले कसरी राख्छ होला भने हामी कहाँ पर्यटकीय एउटा गन्तव्य ठाउँ भएको भएर जाने चाप हुन्छ, त्यो होटल थुप्रो छ क्या हामी कहाँ, एउटै वडामा 30वटा जति होटल छ क्या हामीले। त्यसो चाहिँ हामीले राख्न सक्छौँ भनेर आँट चाहिँ गरिरहेका छौँ।
जस्तो पर्यटन क्षेत्र हुनाले होमस्टेलाई चाहिँ कसरी प्रवर्धन गरिरहनु भएको छ यहाँ?
होमस्टे पनि छ, हामी मेरो पालिकामा 2टा होमस्टे छ, 2टा गाउँमा हुन्छ, राम्रैसँग चाहिँ प्रमोट भइरहेछ। अब प्रदेश सरकारले पनि उहाँ होमस्टेहरूलाई विभिन्न सब्सिडी दिएर प्रमोट गरिरहेछ। होमस्टेले पनि आफ्नो संस्कृति, त्यहाँको रैथाने खानाहरू अनि रैथाने वेशभूषाको कल्चर डान्स तिनीहरू गरेर पनि हाम्रो प्रमोट गरिरहेको छौँ त्यो पनि।
जस्तो स्थानीय स्तरमा रोजगारी सृजना गर्नको लागि चाहिँ के कस्तो कदमहरू पहल गर्नुभएको छ यहाँले?
अब रोजगारी त अब पर्यटक भएपछि त रोजगारी त्यसै अटोमेटिक बढी भयो। होटल बढ्ने साथ त्यहाँ त स्टाफ त चाहिहाल्यो, जति होटल बढेछ त्यति स्टाफ चाहियो, जति स्याउमा एग्रिकल्चर गरेर तिनीहरूलाई पनि स्टाफै चाहिन्छ। अब हाम्रै अब मेरै पालिकाको माने म आफ्नै मेरो गाउँमा भनौँ न, म जन्मेको गाउँ वार्ड नम्बरमा 2 मा चाहिँ बारपाक गोर्खाको, त्यहाँको मात्र 50 घर आइपुग्यो होला त्यहाँ रोजगारीको लागि। पुरै परिवारले रोजगार पाएछ, बच्चाहरू पनि त्यहीँ पढाउने, उनीहरू अब विदेश जान्छु, अब गल्फ कन्ट्रीमा गएकोहरू नै श्रीमान गएकोहरू पनि फर्केर त्यहीँ आएर बसेको छ कि अहिले चाहिँ, किनकि त्यतिकै राम्रो कमाइ छ त्यहाँ, रोजगारी छ, छोराछोरी त्यहीँ पढाउन पाएको छ। अनि फेरि हामी विदेशमा माइग्रेट भएर गएको, जापान गइसकेकोहरू, अरू देशमा गएकोहरू नि अलि आफ्नो कृषिको थलो भनेर, जन्मेको ठाउँ भनेर होटल गर्न आएछ, आम्दानी भएपछि आउने त हो नि। अब कोही चाहिँ अब मेरो जमिन खाली भएकोहरू म स्याउमा गर्छु भनेर, हामी कहाँ त जनसङ्ख्या, मेरो पालिकामा जनसङ्ख्या बढ्दो क्रममा छ कि अहिले चाहिँ, घट्दो होइन बढ्दो क्रममा छ अहिले।
जस्तो युवाहरूलाई पलायन रोक्नलाई चाहिँ यहाँले के कस्तो पहल गरिरहनु भएको छ अहिले?
अब युवालाई पलायन रोक्नलाई हामीले चाहिँ सकभर चाहिँ अब कृषिमा अनुदान छ, अनि पशुहरू पनि अनुसार व्यवसाय गर्नुहोस् तपाईँहरू, अनि हामीले चाहिँ ई भेहिकल भनौँ, ई रिक्सा, त्यो पनि हामीले चाहिँ सब्सिडी दिएर तपाईँहरू चाहिँ अब हाम्रो त्यो सानो एरियामा बस, लोकल बस सधैँ चल्दैन, त्यो पछि चाहिँ सानो एरिया छ, त्योभित्र चाहिँ तपाईँहरू चलाउन हामीले अनुदान दिएर त्यसरी रोकिरहेका छौँ।
हजुर,
नगर प्रहरी व्यवस्था गरेर त्यहाँ पनि रोजगारी स्थानीयलाई नि जबको लागि पनि अब स्थानीयलाई अलिकति बढी प्राथमिकता दिएर गरिरहेका छौँ, तर स्थानीय धेरै नै छन् हामी कहाँ रोजगारीमा आबद्ध भएकोहरू।
जस्तो कृषिमा आधुनिकीकरण र व्यावसायिकरण गर्नको लागि यहाँले के कस्तो पहल गर्नुभएको छ?
कृषिमा आधुनिकीकरण भन्नाले हामीले चाहिँ अब प्राङ्गानिक मलहरू युज गर्ने, अब हामीले चाहिँ अर्ग्यानिक जिल्ला गरौँ भने, पालिका गरौँ भने त्यसमा छ। अब हामीले प्राङ्गानिक मलहरूको लागि सब्सिडीहरू पनि दिइरहेका छौँ। अनि फेरि स्याउको उसको लागि यान्त्रिकरणलाई अब ट्र्याक्टरहरू, सानो हाते ट्र्याक्टरहरू भनौँ, अब औजारहरू, अनि स्प्रेहरू, विभिन्न चाहिँ त्योसँग आबद्धहरू सबै हामीले सब्सिडीहरू दिइरहेका छौँ कृषिको लागि चाहिँ उत्पादन बढाओस्। अनि विभिन्न, अनि फेरि कृषिलाई फेरि स्याउलाई चाहिँ सबै स्याउ गर्छु भन्ने भने अलिकति ज्ञान त हुनु पऱ्यो नि, हामीले फेरि त्यहाँ विज्ञ ल्याएर तालिमहरू पनि दिइरहेका छौँ अहिले त्यो चाहिँ।
जस्तो कृषि उत्पादनलाई व्यावसायिकरण र बजारीकरण गर्नको लागि चाहिँ कसरी यहाँहरूले?
हामी कहाँ चाहिँ बजारीकरणको लागि त्यति ठुलो समस्या पहिला समस्या थियो। हामीले चाहिँ काठमाडौँमा लगेर बेच्ने कि अब कहाँ चाहिँ अब बुटवल लगेर बेच्ने, पोखरा लगेर बेच्ने, कहाँ लगेर बेचौँला भन्ने चाहिँ थियो भने अहिले चाहिँ हामी कहाँ पर्यटक बढेको कारणले चाहिँ त्यही खपत भयो कि। अहिले कोल्ड स्टोरहरू छ हामीसँग, साना साना कोल्ड स्टोरहरूले चाहिँ आफ्नो प्राइभेट रूपमा राखेकोहरूले चाहिँ अहिले पनि बढी मूल्यमा चाहिँ राम्रो पैसा पाइरहेको छ। त्यो अब 150-200 को स्याउहरू अहिले 300-400मा बेचिरहेको छ। तर जुन हामी सङ्घ अब प्रदेशले दिएको त 100 टन अट्ने ठुल्ठुलो कोल्ड स्टोरमा चाहिँ राख्ने स्याउै भएन कि, बजार पाइसक्यो भरे कि।
पहिला त्यो समस्या त्यो राख्ने ठाउँ नपाएर राख्न पाए हुन्थ्यो भन्ने थियो। अहिले त्यसैमा स्याउ राख्ने चिज पाएन कि बजार तुरुन्तै मार्केट पाएन कि। त्यो कारण चाहिँ अब कृषिहरू खुसी नै छन् भनौँ न। अब यिनकी बजारै नपाए पनि के सब्सिट्युट त छ नि, कोल्ड स्टोरमा राखेर पनि अर्को सिजनमा लैजाउँला कहाँ लैजाउँला भन्ने त भएन। कृषिलाई चाहिँ अलिकति चाहिँ कृषकहरूलाई चाहिँ अलिकति ओहो हाम्रो बजारै पाउँदैन कि केही हुन्छ कि भन्ने चिन्ता चाहिँ भएन कि। हामी कहाँ त अब उत्पादन चिजहरू सबै ब्रान्ड हो। अब हाम्रो त अब मुस्ताङको आलु भन्छ, अब मुस्ताङको रायो साग, मुस्ताङको सिमी भन्छ, मुस्ताङको ब्रान्डी, हाम्रो आफ्नै ब्रान्ड भइसकेकोलाई त्यो ब्रान्डलाई जोगाउँ, त्यसलाई जोगाउन सक्यो भने बिग्रिन दिनु भयो भने त्यो ब्रान्ड बिग्रियो भने फेरि अब हाम्रो मार्केट पाएन भने गाह्रो हुन्छ नि। त्यो भनेर हामीले चाहिँ ब्रान्डलाई जोगाउनुपर्छ भन्ने कुरामा चाहिँ हामीले जाने।
जस्तो शिक्षाको कुरा गरौँ, शिक्षातर्फ चाहिँ यहाँले जस्तो भौतिक संरचना निर्माण, शिक्षक व्यवस्थापन लगायतका कुराहरूमा चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ?
शिक्षामा चाहिँ हाम्रो चाहिँ अब मेरो पालिकामा दुईवटा तिनवटा, एउटा चाहिँ प्राइभेट, दुईवटा चाहिँ हाई स्कुलहरू छन्। त्यसले चाहिँ एउटा चाहिँ हाम्रो नमुनै हो, त्यसमा नमुना पनि नमुनै किसिमको छ। हामीको सबै पूर्वाधार चाहिँ पढाइ पनि राम्रो छ, गण्डकी प्रदेशमा राम्रैमा गनिन्छ हाम्रो त्यो जनहित हाई स्कुल चाहिँ। अहिले फेरि त्यो एउटा चाहिँ मार्फामा थियो, मार्फाको चाहिँ अलिकति भूकम्पले गर्दाखेरि त्यो भग्न अलिकति जोखिममा थियो भवन चाहिँ। अहिले इन्डियन एम्बेसीलाई हामीले एप्लाई गरेको थियौँ सङ्घीय मामिला उसबाट, अहिले हामीलाई त्यो बजेट पनि परेको छ, अस्ति भरे सम्झौता पनि गरेँ। त्यसमा चाहिँ अब कस्तो भने विद्यार्थी सङ्ख्या बढ्दो छ कि फेरि। पहिला चाहिँ विद्यार्थी कम हुन्थ्यो, सबै प्रायः गाउँमा विद्यार्थी घट्यो भन्ने छ। हामी चाहिँ रोजगारीको सिलसिला विभिन्न व्यवसायको रूपमा आउने भएर परिवारैसित आउने भएर विद्यार्थी बढ्यो क्या। अनि हामीले त्यही स्कुललाई नै अब दुईवटा कोठालाई एउटा बनाएर नि नअट्ने जस्तो भनौँ न, अब सानो सानो कोठा थियो क्या पहिला त विद्यार्थी नहुने ठाउँ, त्यसलाई बनाउने नअट्ने, अनि फेरि त्यसलाई कोठा दुईवटालाई एउटा बनाऊँ भने फेरि अर्को कोठा नपुग्ने, त्यो समस्याले चाहिँ हामीले त्यो भन्छ सङ्घीय मामिलामा इन्डियन एम्बेसी गर्दा त्यसले चाहिँ पायो। अहिले चाहिँ हामी त्यो भवन चाहिँ पढाइ मात्र, पढाइ त त्यसरी गर्नु पऱ्यो राम्रो किसिमले, त्यहाँ चाहिँ अब प्राविधिक बनाउने पक्षमा पनि छौँ हामी त्यसमा। अहिले चाहिँ त्यसलाई चाहिँ त्यो भवन चाहिँ भनौँ न अब अलिकति मुस्ताङकोलाई चाहिँ अलिकति तातो जाडो ठाउँको लागि अनुकूल पनि तातो किसिमको भवन, त्यसमा त्यो अनि बालमैत्री, अपाङ्ग मैत्री अनि होस्टेल सबै हुने किसिमले चाहिँ तयार गर्न खोजिरहेको छ त्यहाँ चाहिँ।
जसो विद्यार्थीहरू बढिरहेको अवस्थामा चाहिँ शिक्षाको गुणस्तर बढाउनको लागि चाहिँ कसरी पहल गरिरहनु भएको छ यहाँले?
अब शिक्षाको गुणस्तर भने चाहिँ अब नेपाल सरकारको भन्दाखेरि हामीले त अब शिक्षा हामीले चाहेको टिचर पनि राख्न पाउँदैन, किन त्यसमा अब शिक्षाको गुणस्तर अझ राम्रो बनाउने भने स्कुलको पनि पालिकाको पनि आय स्रोत राम्रो भएको भए हामीले थप अब सब्सिट्युटहरू दिएर पनि राम्रो राम्रो टिचरहरू चाहिँ थप्न सकिन्थ्यो। अब हाम्रो पालिकाको पनि आन्तरिक सोर्स त्यति छैन। अब कि स्कुलको कति ठाउँमा त स्कुलकै आय स्रोतहरू हुन्छ नि, आफ्नो जग्गाहरू हुन्छ, आफ्नो भवनहरू हुन्छ, त्यो भएको भए अझ पनि स्तर उठाउन सक्दैन। किनभने राम्रो दुईवटा तिनवटा राम्रो टिचर भए पनि धेरै चाहिँ फरक पर्छ कि विद्यार्थीको उसमा चाहिँ कि। अब हामीले विभिन्न ट्रेनिङहरू पनि राख्न शिक्षकलाई ट्रेनिङहरू दिइरहेको छौँ। अब अभिभावकहरू पनि धेरै जस्तो चाहिँ अब अभिभावकहरू कस्तो नै अब छोराछोरी चाहिँ अब मास्टरको जिम्मा भने जस्तो कि आफूले पनि लिनुपर्छ भन्ने कुरा हामीले ट्रेनिङहरू गर्न खोजिरहेको छौँ। यसपालि हामी ट्रेनिङ पनि गर्ने व्यवस्था छ फेरि त्यसमा नि।
जस्तो गाउँपालिकामा सुशासन कायम गर्नको लागि चाहिँ के कस्ता उपायहरू अपनाउनु भएको छ यहाँले?
सुशासन भने अब त सुशासनै हुनुपर्छ भन्ने चाहिँ त म आफै पनि अब तलब भत्ता सबै त्यही गाउँकै विकासमा खर्च गर्छु, पालिकाकै, म आफैले लिँदैन। हामी कार्यपालिका यो योमा खर्च गर्ने भनेर त्यसै गर्छौँ। आफै पारदर्शी भयो भने त्यहाँ सबै पारदर्शी हुन्छ कि सबभन्दा चाहिँ कि हामी आफै नै अब नेतृत्व नै लोभ लालचले अलिकति डगमगाउने किसिमको भयो भने सुशासन दिन सक्दैन। जब आफू नै निष्पक्षसँग चाहिँ गर्नु भयो तिर लाग्यो भने चाहिँ सुशासन चाहिँ त्यसै हो जस्तो लाग्छ। किन अहिलेसम्म हामीलाई त्यो पालिकामा यस्तो भयो उस्तो भयो, ढिला सुस्ती गर्यो, यस्तो चाहिँ ढिलाइ गरेर पैसा मागेको छ, त्यस्तो गुनासोहरू चाहिँ आएको छैन कि। त्यो आएपछि हामी फेरि केलाउन सकिन्थ्यो। जनताबाट आउने हो नि गुनासो त, हामीले फेरि सार्वजनिक सुनाइ पनि गर्छ त्यो बेलामा चाहिँ, त्यो बेला आउने कुराहरूलाई हामीले जवाब दिनुपर्ने हुन्छ।
जस्तो जनताको गुनासो सुन्ने व्यवस्था चाहिँ कसरी गर्नुभएको छ यदि कुनै गुनासो आएमा?
गुनासो आएमा त हामीले त अब जनताले कुनै यिनको त्यस्तो ठुलो गुनासो त आएको छैन, आए पनि हामीले जनतालाई नै बोलाउँछौँ, बोला तपाईँको गुनासो के हो, कहाँ हो, के हो, अब त्यो त केलाउनुतिर लाग्छ। हामीले चाहिँ वास्तविक कति कुरा चाहिँ कसो भने अब गुनासो मात्र हुन्छ, त्यहाँ वास्तविक हामीकोसम्म आइपुग्दैन कि, आइपुग्नु पऱ्यो कि वास्तवमा कि। हामीले त अब पालिकामा गुनासो पेटिका सबै ठाउँमा हुन्छ, त्यो पनि हो। अब त्यसमाथि पनि त्यहाँसम्म आउन सक्दैन भने सार्वजनिक सुनाइ त हुन्छ नि, त्यो बेला जे सोध्यो नि पायो नि। हाम्रो काम गरेको कामहरूबारे चाहिँ प्रश्न उठाउने ठाउँ त सार्वजनिक सुनाइमै हो नि।
जस्तो यहाँ निर्वाचित भएर आइसकेपछि सबभन्दा बढी चुनौतीको रूपमा के कस्ता कुराहरू चाहिँ खडा भएको देख्नुहुन्छ यहाँले?
सबभन्दा चुनौती भने चाहिँ हाम्रो अब सार्वजनिक खरिद नै भनौँ, अनि एउटा त हाम्रो चाहिँ जलवायु परिवर्तन, अब भूगोल, हामी कहाँ जाडो भएपछि हिउँदोमा काम गर्न सक्दैन, हाम्रो समय एकदम थोरै छ कि काम गर्ने समय। जति पूर्वाधारको निर्माण कामहरू छ, हिउँदोमा सिमेन्टको कामहरू गर्न सक्दैन, गर्न केमिकल हालेर गर्न सक्छ भने पनि चिसोले कामदार पाउँदैन कि। सबभन्दा चुनौती त्यो कि हामी समयमा काम सिधाउन सक्दैन कि। हाम्रो चाहिँ सबभन्दा चुनौती चाहिँ हाम्रो भूगोलै भनौँ। अब भनौँ अब अझ पनि काम बल्ल चैतबाट सुरु गर्नलाई चाहिँ अब जेठ अन्तिमभित्र त सिधाउनुपर्छ। 2 महिनामा कति काम भ्याउँछ भन्नुहोस् न तपाईँले। अब भदौ, अब यहाँबाट बजेट आएपछि भदौ असोजतिर बल्ल इस्टिमेट गर्दा के गर्दा माथिबाट पनि बजेट आउनु पऱ्यो, सबै बजेट सुनिश्चित भएपछि त टेन्डर निकाल्ने हो सबै। त्यो गर्दाखेरि इस्टिमेट सबै गर्दाखेरि असोज दसैँसम्म पुग्छ, त्यसपछि फेरि जाडो सुरु भइहाल्छ, कामै हुँदैन फेरि। त्यही गर्छु भने चाहिँ मङ्सिरसम्म हामीले पनि त्यो सकभर काम छिटो सिद्धियोस् भनेर हामीले 5 लाखसम्मको चाहिँ योजनाहरू चाहिँ मङ्सिरभित्रै सिधाउनु पर्नेछ। हामीले दबाबै दिएछु कि वडाहरूलाई। त्यसपछि चाहिँ अलिकति ठुलो चाहिँ अब बल्ल चाहिँ अब अलिकति भनौँ न पछि सरे पनि हुने, चैतमा गरिने भ्याउँदैन, त्यही भएर सानो सानो काम चाहिँ सकभर छिटो भ्याउने भने त्यो हामी त्यो पनि गरेको छौँ। त्यसले काम छिटो सिद्ध्याउनलाई अहिले मौसम हो कि सबभन्दा चुनौती चाहिँ, जाडोहरू कामै गर्न सक्दैन। फेरि हामी कहाँ अब संरक्षण क्षेत्र छ, आफ्नो खुसीले गर्न पाउँदैन।
जस्तो आगामी दिनमा चाहिँ के कस्तो योजनाहरू बनाएर अगाडि बढ्ने सोचमा हुनुहुन्छ यहाँ?
अब आगामी दिनमा भने चाहिँ मैले चाहिँ अब पर्यटकीय जिल्ला भएकोले कसरी पर्यटक अर्काउने आफ्नो पालिकामा, पर्यटक त आयो, आएर चाहिँ मोटरमा साट्ट गयो, साट्ट गयो त भएन, त्यहाँ अरिने आफ्नो गन्तव्यहरू कसरी चिनाउने, कसरी भुलाउने त्यो। अनि फेरि हामीले अर्को दोस्रो चाहिँ फोहोर मैला व्यवस्थापन, अनि फोहोर मैला व्यवस्थापन हामीले चाहिँ अब मेरो पालिका सानै भए पनि अलिकति नमुना रूपमा गर्ने, मुस्ताङ प्रवेशको चाहिँ यो पालिकाले चाहिँ फोहोर मैला चाहिँ यस्तो राम्रो गरेको छ, अहिले पनि राम्रै छ हाम्रो, त्यही पनि अझ राम्रो व्यवस्था गर्ने पक्षमा चाहिँ छु हामी चाहिँ अब। र त्यसरी पर्यटक प्रमोटहरू कसरी गर्ने भने त्यो अब जलवायु परिवर्तन ध्यान दियो, त्यसमा जलवायुको मात्र कुरा नभएर त्यसमा त पर्यटक पनि गाँसिएको छ कि 753 पालिकाको मेरो पालिनु भने त 753 पालिका त मेरो पालिका थाहा पायो नि त, हाम्रो मुस्ताङ चिनियो नि त, त्यो नि प्रमोट हो नि, पर्यटक चिनाउनु त पायो उहाँहरूलाई। अब त्यसमा चाहिँ उहाँहरूले आफ्नो पालिकामा जानु भएर चाहिँ के अरे अब विद्यार्थीहरू कुनै पनि अवलोकन भ्रमण जानु पऱ्यो भने एकचोटि जानुपर्ने ठाउँ त मुस्ताङ रहेछ भनेर आफ्नो पालिकामा बोलिदिए मात्र पनि हामीले प्रचार गर्नु पर्दैन कि। एक सिजन चाहिँ पर्यटक अब व्यवसायिक रूपमा रमाइलो रूपमा आउने पर्यटक अर्कै हुन्छ, एक सिजन विद्यार्थीको छुट्टीको बेला आउने स्टुडेन्ट पर्यटक अलग्गै हुन्छ। त्यसरी चाहिँ 12 महिना चाहिँ कसरी चाहिँ टुरिस्ट चाहिँ फ्लो गराउन सकिन्छ भने अब त्यो सिजनको अनुसारको चाहिँ अब अहिले बर्खा लाग्यो भने इन्डियन आउँछ, फेरि इन्डियन त पोखरासम्म मात्रै आउँथ्यो पहिला उनीहरू गर्मी छल्नलाई, अहिले पोखरा आएपछि डेफिनेटली जाने भयो कि मुक्तिनाथ चाहिँ, मुक्तिनाथ जाने भएपछि अहिले फेरि अब पछि अब यो निषेधित क्षेत्र थियो, त्यहाँ चाहिँ $500 थियो 10 दिनको, 10 दिनको $500, एक दिन बस्यो नि 10 दिन बसे पनि $500 थियो कि। तर यसपालि चाहिँ घट्यो कि दिनको 50मा भएपछि अब 2 दिन भए पनि $100 घुम्नु पायो उनीहरूले अहिले इन्डियनहरू पनि जुनसुकै विदेश पनि। अलिक चाहिँ धेरै सहज भएर अझ पर्यटन फ्लो हुन्छ भन्ने मात्रै छु हामी चाहिँ। अब त्यो बोर्डर खुल्यो भने त खुलिराखेको छ, अब त्यहाँ इमिग्रेसन पनि भइसकेको छ, तर एकदम सुचारू चाहिँ भइसकेको छ। त्यो भयो भने चाहिँ अब यताबाट चाहिँ मानव सरोवर जाने चाहिँ हाम्रो बोर्डरदेखि 5.5 घन्टामा पुगिन्छ भनेपछि त हामी यता कोरुङबाट जानु पर्दैन, उता जानु पर्दैन। यही रुटलाई नै राम्रोसँग गऱ्यो भने पर्यटकको फ्लो र यो मेन चाहिँ हामीले चाहिँ अब गभर्मेन्टले यति मात्र सोचेको बाटो मात्र राम्रो भए पुग्छ कि देशको अर्थतन्त्र ठुलो चाहिँ योगदान पुऱ्याउँछ कि यो मुस्ताङकै रुटले चाहिँ।
हस्, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् त दर्शकवृन्द, कार्यक्रम टुडे संवादको निर्धारित समय समाप्त भइसकेको छ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। नमस्कार।